तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ सन् 2024 को सन्दर्भ। सन् 2024 सुरु हुँदैछ। यो विशेषतः नयाँ वर्ष तपाईका लागि कस्तो रहन्छ मेष राशिका लागि? अंग्रेजी नयाँ वर्ष 2024 मेष राशिका लागि कस्तो रहन्छ त? 10 घटनाहरू अवश्य पनि घट्छन् तपाईको जीवनमा। त्यो कारणबाट सचेतना अपनाउनु पर्ने ठाउँमा सचेतना अपनाउने र प्राप्ति हुने फल, शुभ फलका लागि अझ वृद्धि गर्नका लागि हामी के कस्ता उपायहरू गर्न सक्छौँ यावत सन्दर्भ तपाईका लागि वर्षभरका लागि शुभ अङ्क कति हुन्छ, शुभ रङ के हुन्छ, नफाप्ने कुराहरू के हुन्छन्, वर्षमा कसरी अगाडि बढ्ने, कुन देवी देवताको आराधना प्रार्थना गर्दा उत्तम हुन्छ, यो नयाँ वर्ष तपाईका लागि वास्तवमै कस्तो छ त समग्र विवेचना गर्छु। 12 महिना हुन्छ, त्यो 12 महिना नै तपाईका लागि कस्तो रहन्छ त, जनवरीदेखि डिसेम्बरसम्मको अवस्था कस्तो छ, कुन महिना तपाईका लागि शुभ छ, हो यी यावत सन्दर्भ आजको विषयवस्तु अन्तर्गत पर्दछ। मित्र, सन् 2024 मेष राशिको समग्र विवेचना गर्दैछु। पुस 16 गते सोमबारका दिन 1 तारिक जनवरी 1 अर्थात् 2024 सुरु हुँदैछ। त्यो दिन भनेको पुस 16 गते सोमबारको दिन हुन्छ, जनवरी 1। जनवरी भन्नु नै पहिलो महिना हो अङ्ग्रेजी महिनाको। अब यो पहिलो दिनको गोचरको कुरा गर्नुपर्दा बृहस्पति मेष राशिमै छ। मेष राशिको कुरा गर्दैछु, मेष राशिमै बृहस्पतिको गोचर छ। राहुको गोचर 12औं भावमा छ अर्थात् मीन राशिमा छ। अनि चन्द्रमाको गोचर पञ्चम भावमा छ, सिंह राशिमा छ। केतुको गोचर छैटौं भावमा छ, कन्या राशिमा छ। र शनिको गोचर विशेष रूपमा शनिको गोचर 11औं भावमा छ। सो राशि भएर बसेको शनि 11औं भावमा। यो खालको परिस्थिति पहिलो दिन देखिन्छ। अब समग्रमा वर्ष कस्तो रहन्छ त तपाईका लागि, शैक्षिक क्षेत्र कस्तो रहन्छ, प्रेम विवाह यावत सन्दर्भ। अब बृहस्पतिको कारणबाट चाहिँ वर्ष उत्तम देखिन्छ, किनभने तपाईको राशिमै बसेको बृहस्पति अप्रिलसम्म बस्छ। अप्रिल पछाडि भने दोस्रो भावमा जान्छ। दोस्रो भावमा जानु पनि उत्तम नै छ बृहस्पतिले फल। यसै गरी राशिमै बसेको बृहस्पतिले त उत्तम फल दिन्छ, भाग्यको वृद्धि गराउँछ, तपाईलाई पुण्यात्मा बनाउँछ। अप्रिलसम्मको अवस्था भाग्यको वृद्धि हुन्छ नै, बुझ्नु होला है, भाग्यको वृद्धि नै हुन्छ। सम्मानित हुने अवसर, तपाईको पेसा व्यवसाय के छ अथवा पढाइको अवस्था के छ, ती अवस्थाहरूमा सुधार उन्मुख अवस्थाको निर्माण गरिदिएको हुन्छ। घरमा केही माङ्गलिक कर्महरू अवश्य पनि गराउँछ, पूजापाठ धर्मकर्मका चिजहरूमा रुचि बढाएर लिएर जान्छ। र विद्यार्थी वर्ग हुनुहुन्छ भने अप्रिलसम्मका लागि पढाइ लेखाइको अवस्था राम्रो देखिन्छ। अब अप्रिल पछि नै भन्ने सन्दर्भ हो भने अप्रिल पछि पनि पढाइ लेखाइको सन्दर्भ राम्रो रहन्छ, किनभने बृहस्पति दोस्रो भावमा, दोस्रो भावको बृहस्पतिले वाणीमा मधुरता ल्याइदिन्छ। कुटुम्बसँग पनि तपाईको सम्बन्धलाई सुमधुर बनाइदिन्छ। कुटुम्बहरू बढ्ने खालको अवस्था, धन जो हुने खालको अवस्थाको निर्माण गरिदिन्छ। वाणीको प्रभाव बढेर जान्छ, धनको अवस्था वृद्धि भएर जान्छ मित्र। र चौतर्फी सम्मानित हुने खालको अवस्था यो वर्षभर दिने भयो बृहस्पतिले। बृहस्पति परिवर्तन भएर पनि तपाईका लागि उत्तम अवस्था नै छ। कुटुम्बसँग सम्बन्धहरू बढ्छन्, बुझ्नु होला है। पढाइ लेखाइ उत्तम हुन्छ, करियरका लागि पनि सर्वाधिक उत्तम देखिएको छ बृहस्पतिको कारणले। अब अविवाहित जोडी हुनुहुन्थ्यो, विवाह गर्ने सोच थियो भने यो वर्ष विवाहका लागि उत्तम साइज छ तपाईका लागि, बुझ्नु होला है। अविवाहित जोडीका लागि यो वर्ष विवाहका लागि उत्तम विवाहको योग पनि देखिएको छ मेष राशिका जातक जातिकालाई यदि अविवाहित हुनुहुन्छ भने। अब विवाहित हुनुहुन्छ भने कस्तो अवस्था छ, यो पारिवारिक अवस्थाको कुरा गर्नुपर्दा राम्रो छ, तर उतार चढाव चाहिँ आउँछ नै है। यो तलमाथि उथल पुथल हुन्छ नै, एउटा स्मुथली जाने खालको वर्ष चाहिँ छैन पारिवारिक हिसाबमा। तर आर्थिक अवस्था तपाईको उत्तम, करियरको अवस्था तपाईको उत्तम भएर जान्छ। अब प्रेममा हुनुहुन्छ भने चाहिँ शनिको दृष्टिको कारणले गर्दा प्रेममा पनि सफलता त छ, तर उतार चढावको बावजुद सफलता हासिल हुन्छ। पढाइ लेखाइमा विद्यार्थी वर्गका लागि उत्तम समय देखिएको छ। अब तपाईको मानसिक अवस्था कस्तो रहन्छ भन्ने सन्दर्भको कुरामा राहु निहाल्नु पर्ने हुन्छ। 12औं भावमा बसेको राहुका कारणबाट मानसिक अवस्थामा तलमाथि पर्न जान्छ।
मनको बेचैनी तपाईलाई देखाउँछ, किनभने 12औं भावको राहुले निन्द्रा बिग्रिने सम्भावना प्रबल रूपमा हुन्छ। बुझ्नु होला है, निन्द्रामा तलमाथि अवश्य पनि पारिदिन्छ। यो विशेष त पुलिस केस, कोर्ट कचहरीको चक्कर, यी चिजहरूबाट तपाईँ बच्नुपर्ने हुन्छ। अनावश्यक रूपमा लफडामा झगडामा नपर्नुहोस्। तपाईले लेनदेन गर्दा अत्याधिक विचार गर्नुहोस् वर्षभरै है। ठुलो लगानी कतै गर्दै हुनुहुन्छ, जग्गा जमिन प्रपर्टी यो वर्ष तपाईले किन्नुहुन्छ, तर जोगिएर बस्नुहोस् है। तपाईले पैसाहरूको हातमा दिँदा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। गलत व्यक्तिको हातमा पुग्दिनाले लफडा नआउला भन्न सकिँदैन यो वर्ष, किनभने 12औं भावको राहुले तपाईको रातको निद भने हराम बनाइदिन सक्छ, बुझ्नु होला। अब राहुका लागि के गर्ने? राहुका मन्त्रहरू जप्ने, दुर्गा सप्तशती विशेष रूपमा पाठ गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ राहुका कारणले। तर केतु छैटौँ भावमा भएको कारणले रोग, ऋण र शत्रुलाई परास्त गर्ने खालको वर्ष पनि छ। रोग, ऋण र शत्रुहरू परास्त हुँदै जान्छन्, ऋण तिरिने अवस्थाको निर्माण हुन्छ। शारीरिक केही मानसिक समस्या त दिने भयो थोरै बहुत, तर शारीरिक पीडाहरू हट्दै जाने खालको अवस्था र ऋणहरू केही लिनुभएको थियो, डुब्नु भएको थियो भने पनि त्यो डुबाइबाट माथि उत्रिने वर्ष छ। 11औं भावको शनिले कर्मक्षेत्रलाई उत्तम बनाइदिन्छ। प्रमोसनको अवस्था, जुन काम गरिरहनु भएको छ त्यो कामबाट परिवर्तन भएर तर त्योभन्दा पनि उत्तम हुने खालको अवस्था देखाइदिएको छ। कर्मक्षेत्रमा अगाडि बढ्दा सफलता अवश्य पनि तपाईको शिखर चुम्ने खालको वर्ष रहनेछ, बुझ्नु होला है। प्रेम र पारिवारिक जीवनमा उतार चढाव भने आउँछ, यो कुरा मैले तपाईलाई अघि बताएको छु। अब महिनाको हिसाबमा सबै महिनाहरू तपाईका लागि उत्तम नै छन्, तर मेको महिना सर्वाधिक ध्यान दिनुपर्ने अवस्था देखिन्छ। यो समयमा केही पुलिस केसका कुरा, चोटपटकका कुरा र अड्डा अदालतका कुरा भनेको तपाईले पैसा दिँदा याद गर्नु भएन, सबै कुराहरू विचार गरिएन, ग्रह गोचर विचार गरिएन, ग्रह दशा हेराइएन, गलत व्यक्तिको हातमा पैसा पर्यो भने चाहिँ यो मे महिना तपाईका लागि हानिकारक सिद्ध हुन सक्छ, बुझ्नु होला है। तपाईलाई यो सरकारी उल्झनमा पर्नुपर्ने खालको मे महिना देखिन्छ। अब यी उल्झनहरूबाट बचावका लागि, वर्ष उत्तम बनाउनका लागि के गर्ने? दुर्गा सप्तशती पाठ गर्ने, बुझ्नु होला है। दुर्गा सप्तशती पाठ गर्ने एउटा, अर्को हनुमान चालिसा पाठ गर्ने, यी दुई मध्ये कुनै एक पाठ गर्नु तपाईका लागि सर्वाधिक उत्तम हुन जान्छ। वर्षको सुरुबाटै यो मंगलबारको व्रत लिनु तपाईका लागि सर्वाधिक उत्तम हुन जान्छ। वर्ष उत्तम रहोस् भन्ने चाहना हो भने वर्षको सुरुवातबाटै पहिलो मंगलबार पारेर तपाईले मंगलबारको व्रत लिनु सर्वाधिक उत्तम हुन जान्छ। हनुमान चालिसा पाठ गर्नु उत्तम हुन्छ भने दुर्गा सप्तशती पाठ गर्नु तपाईका लागि उत्तम हुन्छ। यो वर्ष एक अङ्क तपाईका लागि शुभ रहन जान्छ, एक अङ्क तपाईका लागि शुभ रहन जान्छ भने यसैगरी अशुभ रङको कुरा गर्नुपर्दा तपाईले यी वस्त्रहरू नलगाउनुहोस्। कुन कुन त भन्दा हरिया वस्त्रहरू कम्मरभन्दा माथि नलगाउनुहोस्, निला वस्त्रहरू कम्मरभन्दा माथि नलगाउनुहोस् र काला वस्त्रहरू कम्मरभन्दा माथि नलगाउनुहोस्, तर कम्मरभन्दा मुनि लगाउन मिल्छ। तपाईलाई फाप्ने रङहरूको कुरा गर्नुपर्दा रातो रङका चिजहरू प्रयोग गर्नुहोस्, पहेँला केसरी रङका तपाईले प्रयोग गर्न मिल्छ, सर्वाधिक उत्तम हुन जान्छ। हल्का सेतो, हल्का पहेँलो अनि रातो, गुलाबी, कलेजी यी रङहरू प्रयोग गर्नुहोस्, तर कम्मरभन्दा माथि कालो, निलो र हरियो प्रयोग नगर्नुहोस् मित्र। शत्रुबाट जोगिनुपर्ने अवस्था विशेष रूपमा मेको महिना। अरू महिनाहरू तपाईका लागि उत्तम छन्। हनुमान चालिसा पाठ गर्नु, दुर्गा सप्तशती पाठ गर्नु तपाईका लागि उत्तम हुन जान्छ र वर्षको सुरुबाटै मंगलबारको व्रत आरम्भ गर्नु तपाईका लागि उत्तम साबित हुन जान्छ मित्र है। समाजमा वर्चस्व कमाउने बेला पनि छ, परिवारमा केही योगदान गर्ने बेला पनि छ, जग्गा जमिन घडेरी सवारी साधन जोड्ने वर्ष पनि छ तपाईका लागि। तर मनको भावना भने उतार चढाव आउँछ नै। यो मनोदशा चाहिँ विशेष राहुका कारणले हो। त्यो कारणबाट मैले तपाईलाई दुर्गा सप्तशती पाठ गर्नु, जसको कारणले गर्दा मन स्थिर रहन्छ, मनको उतार चढावबाट बचिन्छ। होइन भने तपाईलाई रातको निन्द्रामा समस्या हुन सक्छ, बुझ्नु होला है। अब वर्ष कस्तो रहन्छ मैले तपाईलाई बताएको छु। बृहस्पति अप्रिलसम्म तपाईकै राशिमा भइरहँदा र अप्रिलपछि परिवर्तन हुँदा पनि बृहस्पतिले दिने फल पढाइ लेखाइ, तपाईको चर्चा परिचर्चा, तपाईलाई दिइने सम्मान, यी सम्पूर्ण कुराको लागि बृहस्पतिले भने अप्रिलसम्म पनि र अप्रिल पछाडि पनि पुरै वर्ष उत्तम दिने अवस्था देखिएको छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। बृहत अनि विस्तृत जानकारीका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालयको माध्यमबाट हेर्न सकिन्छ। तपाईँको चिना टिप्पण कुण्डली हेर्न सकिन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।